हेलो गाइज, आज चाहिँ भाइको भर्खरमा अनि त्यही भएर यहाँनिर चाहिँ पूजाहरू हुँदैछ। यहाँ आमा हुनुहुन्छ, यहाँ अङ्कलहरू हुनुहुन्छ। आमा, कस्तो लागिरहेछ?
राम्रो छ छोरी, कान्छो छोरो आएन, एउटा छोरो त्यस्तो भयो, तिमीहरू छौ मुख हेर्ने।
मिसा, ठिक छ यता? ठिक छ। मङ्गा, ठिक छ? यहाँनिर चाहिँ पुरोहितले पढ्नु हुँदैछ। यहाँनिर चाहिँ अङ्कल आन्टीहरू हुनुहुन्छ। यहाँनिर लुगाहरू यहाँ म छु। हेलो।
हेलो गाइज, हामी चाहिँ यहाँ पूजाको सामान लिएर जाँदैछौँ।
कल्पना आन्टी, मामी। अब यहाँ चाहिँ छौँ, यहाँ हिजो चौरासी गरेको थियो अस्ति। यहाँ हामी छौँ। पानीपुरीहरू खाने हो हामीले रे।
आज फोटोग्राफर म हो। नेपाली भन्नु। म मोटरवाला।
म गेडागुडीवाला।
यताउति गर्नेवाला है, घुमाउने।
रोजाना हल्लिन हुँदैन नि फेरि। वरपर काटेको त।
प्रिटीहरू। Same same. मामाले भान्जाले नुहाइदिँदै हुनुहुन्छ। मेकअप हुँदैछ। अनि ओए, बाहिर जा। बाहिर, बाहिर। कहिले ल्याउँ त?
हेलो आमा, गाइज, अहिले चाहिँ धमाधम हाम्रो आफन्तहरू आउने भइरहेको छ। मेरो बुवा, नमस्कार। कतिखेर आइपुग्नुभयो? कतिखेर आइपुग्नुभयो? सबैजना आउनुभयो नि?
तेरा चाहिँ बिहामा पो भाँड हुने भयो त। होइन, त्यसका बिहेमा पो भाँड हुने भयो त, बेला पुग्यो। रहरकी नातिनी ठुली।
यहाँ भ्लग बनाउँदैछु क्या, सबैमा हाल्छु यो भिडियो बनाएको। यतातिर पूजा भइरहेछ। अनि बाहिर चाहिँ अब को को आउनुभयो हेरौँ है त। गाइस, म आएदेखि म सबैलाई रेडी गर्दा गर्दा यतिखेर भइसक्यो, केही हेर्नै पाएको छुइनँ। मेरो मामा घरको बुवा आइसक्नु भएको छ। ठुलो मम्मी। हजुर मामा।
हाम्रो पनि फोटो आयो भनेको।
आयो नि, अहिले आयो। कहाँ कहाँ लुक्नुहुन्छ अनि?
भाइ, अब अघितिर हात त यसो गर त।
आज चाहिँ हाम्रो आमा यस्तै हुनुभएको छ। कस्तो भइरहेछ त आमा वर्तमान? ठिकै छ। ल राम्रै हुनुभएछ आमा, चटक्क। के गर्नुभएको? खाजा दिँदै हुनुहुन्छ। हो, ठिक छ ठिक छ। मम्मी कस्तो लागिरहेछ त?
एकदम रमाइलो, बुवाको आमाको 84 छ, छोराको व्रतबन्ध एकदम राम्रो छ।
ल यता कस्तो छ त आमा?
रमाइलो छ, आफू चाहिँ हिजो आइयो, आइएन, आज आइयो, अब टाढा थियौँ त्यस्तै हो।
रमाइलो छ। अब सबै मिलाएर ल हाम्री आन्टी कुक वुमेन आइसक्नु भयो आफ्नो स्थानमा। ल आन्टीको खोइ जुरो हेरौँ न। ओ my God, हिजोसम्म कस्तो कति राम्रो देखेको छ यहाँ।
गाजल लाउन मन पर्दैन,
सिम्पल हुनुभएको छ। आन्टी नै हो, काकी नै हो। यहाँ यी कान्छी काकी सबै यता पनि हुन्छ।
म कान्छी काकी।
यहाँ यी अङ्कल भ्याइ नभ्याइ होइन?
छैन,
ल ठिकै छ, यस्तै छ। अब यता चाहिँ हाम्रो अरू यता पनि मेरो काकी र फुपू दिदी मिलेर आलु तास्दै हुनुहुन्छ होइन? ल ठिक छ। गाइस, यहाँनिर चाहिँ मन्त्र भन्ने बेला भइसकेको छ। बुवाले चाहिँ यहाँ नातिलाई मन्त्र सुनाइसक्नु भएको छ।
अहिलेको जस्तो खा त भाइ। चोरो चोरो चोरो।
लोग्रा सेउली दिनु, लोग्रा सेउली लिएर घुमेर आउँछ।
के घुमेर आउँछ?
म खिचेको खिचेको छु नि फोटो खिच्ने बेलामा। बिचरा। फेरि अर्कोचोटि पनि मन्त्र के सुनाउँदै हुनुहुन्छ।
हाम्रो कामै छैन, हामीले भिक्षा दिने होइन।
ए गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ र यो हाम्रो फाइनल लुक रहेको छ। हामीले आफूलाई चाहिँ देखाएकै थिएनौँ क्या, अरूलाई रेडी गरिदिँदा गरिदिँदा होइन। अब भिख दिने बेला भएछ ठ्याक्क। हेलो, के छ?
म फोटो खिच्न आएको, एउटा फोटो खिचिहालौँ पहिला।
आज नयाँ नयाँ लुगा लगाएको छु नि त, अनि फोटो खिच्न आइलु। प्रदीप र उसको त कस्तो एउटै मिलेछ, रेड रेड। ल गाइस, यहाँ चाहिँ हाम्रो अब आमाहरू सबै मम्मी आन्टीहरूले छोराको लागि घरपटको चाहिँ यहाँ हो है भिख दिनलाई यहाँ बसिसक्नु भएको छ। सबैजना राम्री राम्री भएर। त्यो सबैजनाको यो सबै अधिकारीको बुहारीहरू है आइरहनु भएको छ। गाइस, अब चाहिँ भिख दिन म पनि यहाँ बसिसकेको छु। यहाँ सबैजना अब चाहिँ चामलहरू पनि यहाँ खनिसकेको छ। ए यहाँ
अर्किता चाहिँ छैन है भन्नु।
यहाँ यिनीहरू पनि छन्। यहाँ अब होइन भिख दिने बेला अब एदु रेडी, यता आइज न। यता आन्टी पनि, आमा, वर्तमानको आमा, यहाँ मामा हुनुहुन्छ हाम्रो वर्तमानको। यसरी यो चाहिँ हामी घरपट्टिको यतातिर छौँ है त। भाइको मावलीपट्टिको लागि चाहिँ यहाँनिर भिक्षा दिनको लागि यहाँ रेडी गरिसक्नु भएको छ। यहाँ हाम्रो बुवा पनि हुनुहुन्छ। मामालाई त देखाएको देखाइछु।
मामा देखाउनु पर्यो नि फेरि।
मामा यहाँ झोला लिएर रेडी हुनुहुन्छ माग्नलाई।
झोला बोक्नु पर्यो नि त होइन।
अनि यहाँ हाम्रो आइहाल्छ नि। ए अरू सबैजना यता आउनु भएको छ, यता हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ।
त्यहाँनिर जानुभएको छ, गर्मी भयो, उता जान सकिनँ। अहिले दोस्रो लटको यो भिक्षान दिने कार्यक्रम भइरहेको छ। हजुर, दोस्रो लटको यहाँ भइरहेको छ। अब चाहिँ मानुले दिनुपर्ने रहेछ। अघि पाथीले दिएको, अहिले चाहिँ मानुले दियो। अहिले मुठी दिइसके। अनि अब अर्कोचोटि मुठीले होइन, मुठी, अनि त्यसरी तिनचोटि हुने रहेछ। गाइज, के के छ खानेकुरा हेरौँ है त। यहाँ पानीपुरी रहेछ, यहाँनिर के के ल्याउने बाँकी छ। यहाँ सलाद छ, यो सब्जी भइहाल्यो, यो अचार रहेछ, खाली छ, पाक्दैछ यता। यता सबै पाक्ने यतातिर छ, जिम्मा दिएको छ। अनि यो पुलाउ भइहाल्यो, यो कटहरको सब्जी, अनि भिख दिइसकेको। अब यो खाने प्लेटिङ यो अब स्टार्ट हुन्छ एकछिनमा। यहाँनिर चाहिँ होम स्वाहा गर्नलाई यसरी वरिपरि बसिसक्नु भएको छ।
वर्तमानमा आएको है, रेवतीको छोराको वर्तमानमा।
यहाँ हाम्रो माइजू पनि आउनुभएको छ, हजुरआमा यता हुनुहुन्छ अरू। र यहाँ चाहिँ पानीपुरीको छ, सबै केटाकेटीहरूको भिड। गाइज, अब चाहिँ यहाँ हामी पानीपुरी चाख्न आँटेको यसरी प्लेटमा ल्याएर। गाइज, अब चाहिँ टिका सुरु भइसकेको छ। यहाँ हाम्रो आमा बाबा पनि हुनुहुन्छ।
अधिकारी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनु, किनभने तपाईँले यस्तै कन्टेन्ट यही भिडियोमा
किन त बसेको?
बुवाआमाको 84, भाइको वर्तमान।
भ्लगमा केही भन्नु छ भने भन्नु होला। वर्तमान कस्तो भइरहेछ?
दान गर्नलाई यहाँ सबैजना। अब चाहिँ यहाँ सीता दान गर्नलाई सबैजना वरिपरि बस्नुभएको छ। रोजन, कस्तो लागिरहेछ पैसै पैसा पाउँदा?
म भुटी यता भागेको।
भिडियोमा भन न। केही गर्दिन? मलाई दिने कि नदिने?
म किन दिनु?
हाई गर। यहाँ चाहिँ चरु हवन स्वाहा पनि भइसक्यो सबैजनाले।
उहाँबाट चाहिँ खिच्दा हुन्छ क्या, उहाँबाट।
बाठो हुनु। यस्तै बाटो हुनु। बाबा मम्मीले नै दिने अरे, गिफ्ट मैले पर्दैन। माइलो माइलीको पालो हुँदैछ अहिले यहाँ। देऊ यहाँ। पैसा हाल्ने चाहिँ यता। आज त रोजनको पैसै पैसा। पालो आयो काइलो काइलो काइली आन्टीको। केही हुँदैन। ल, यहाँ लगाइदिनु हुँदैछ। बुवा, आमा, त्यसपछि हाम्रो भाइको। त्यसपछिको हाम्रो फुपू दिदीको पालो। फुपू दिदीले दिनुहुन्छ है त। ल, अब हेरौँ गिफ्ट। साइली आन्टी कहाँ जानुभएको थियो? साइली आन्टीको ठाउँ मिचियो है। ला।
बुवाको धेरै लामो आयु होस्, यसरी नै सधैँभरि कार्य भइरहोस्। आमाको पनि राम्रो होस्, रोग बिराम नलागोस्। अनि मेरो भाइ धेरै पढोस्, ठुलो मान्छे होस्, ज्ञानी होस्।
बुवाको त हातै भरिने भयो आज घडीले। अब अर्को हातमा। आज त रोजन गिफ्ट नै गिफ्ट। हाल्दै यहीँ त दिनु। खुसी भएर हेर न यहाँ। ए, म पनि। यी लु लाइनमै हुनुहुन्छ। ए, यता छ, यता राखिराखेको। अब हाम्रो त्यसपछिको अङ्कल, पाँचौँ नम्बरको अङ्कलको पालो आएको छ। लु, बुवालाई लुगा दिनुभयो आज त बुवा, आमा। आमालाई के चप्पल हो कि क्या हो? ए ल, गिफ्टै गिफ्ट। यहाँ हालौँ न, भरे हेर्नुपर्छ। पाँचौँ नम्बरको आन्टीले, साइली आन्टीले लगाइदिनु हुँदैछ। आमा खुसी। यता।
राखौँ। अब चाहिँ के अरे बटुकको बुवा आमाले बाबा मम्मीले लगाइदिन आँट्नु हुँदैछ।
मैले हो।
आमालाई त आज ओठ, आज बुवाको बर्थडे, आमाको पनि बर्थडे, रोजनको वर्तमान
बर्थडे।
अनि
रोजन पनि ल।
सबै रोजनकै हो।
ठुलो ठुलो हुनु, पण्डित हुनु है।
पण्डित हुनु।
के हुने? अर्पण दादा के भइरहेछ त्यो है।
अब यहाँ कान्छी आन्टी एक्लै हुनुहुन्छ। अब यहाँ गिफ्ट बोकेरै राम राम गिफ्ट के हो हेर्नुपर्छ यहाँ।
खामभित्रको
कति हँसाएको। ल बुवा आमालाई देऊ। खोल्नु त बुवा आमा, खोल्नु खोल्नु के रहेछ। ल रोजनलाई नमस्ते गर।
भिडियो बनाइदेऊ न त्योबाट।
ए बुवा आमाको फोटो रहेछ। ल है हाम्रो बहिनीले यहाँ टिको लगाइदिँदैछ। बहिनीले टाढादेखि आएकी छ यो मेरो बहिनी। ए म पनि टिका, दिदीलाई पनि टिका आज। ल मैले पनि पाउने रहेछु आज। हुन्छ।
एकछिन पाइसकेपछि दिनु चाहिँ भन्नु पर्यो अनि
नमस्ते। मैले पनि पाएँ त लु। उसको मामा घरको हजुरआमाले लगाइदिँदै हुनुहुन्छ।
ठुलो मम्मीले लगाइदियो हुन्छ, अघि सानीमाले लगाइदिएको टिका बनाइदिएनौ।
हो त होइन नि, उपहार हो, त्यसरी नभन्नु।
यहाँ चाहिँ अङ्कलको अफिसबाट आउनुभएको छ सरहरू।
उपहार सरहरू आउनुभयो, उपहार दिनुभएको छ।
मैले टिका लगाइनँ है, म पनि यसो बोकिराख्नु भएको
बच्चालाई मात्रै टिका लगाउने हो
हो त्यो
मेरो यो मेरो एउटा ऊ मात्रै हो
है।
भाइ। ल हो, नमस्ते
नमस्ते गर्दै।
हामीहरू टिका लाउँदैन, म त लाउँदिनँ नि त। बुवालाई लाउने, बुवालाई त त्यतिकै छैन, बुवालाई र म टिका लाउँछु।
नमस्ते गरेको
बुवा भर्खर पुग्नु भएको छ। अनि
अहिले त।
ल भतिज, अङ्कललाई खै ठुलो बुवालाई नमस्ते गरे खै त अनि।
हजुर दुई हात जोड्नु पर्दैन, दुई हात नमस्ते गर्नुपर्छ।
ल ल ल।
बाबाको अफिसबाट आउनुभएको सरहरू।
को तिमी बाबाको साथी भन्छ। जान्छ।
नमस्कार गर। मेरो मुहार कसलाई दिएको थियो आज?
हेलो हाई।
हिजो आउनु त्यसले त
गिफ्ट के पाएँ भनेर खोलिहाल्यो यहीँनिर। गाइज अहिले चाहिँ बल्ल बल्ल अलिकति फुर्सद पाएर हामी चाहिँ कहाँ हिँडेको, फोटो खिच्न हिँडेको।
फोटो खिच्न।
आज हामीले फोटो खिचेकै छैनौँ। तपाईँ यति धेरै रेडी भएको छौँ होइन। अब यसो फोटो त खिच्नु पऱ्यो।
अनुहारी कालो भइसक्यो अबिरले, तिमीहरू त अबिरै लगाइदिन कसैले।
मैले त मेटाएको नि लगाएको थिएँ अलिकति, अनि टिको लाउन बसेपछि फुर्सदै नहुने, छोडेर उठेर हिँड्न नमिल्ने रहेछ। अनि त्यसपछि अहिले चाहिँ अब टक्क हिँडेको फोटोसोटो खिच्न, अनि आएर मम्मीहरूको पनि खिचिदिनुहुन्छ, कसैको केही फोटो छैन। आफ्नो घरको कार्यमा त यस्तै हुने रहेछ है, भ्याइ नभ्याइ टाइपको हो।
हो, अर्काको मात्रै गरेर रमाइलो राम्री पनि आफ्नै कार्यमा हुन मन लाग्छ।
तर गएर फोटो खिच्ने भने मलाई लाग्छ तँलाई त यति राम्रो देखेको छ नि हेदु,
आफ्नैमा भनेको न मेकअप गर्न भ्याइन्छ, न राम्रो हुन सकिन्छ, न फोटो खिच्न भ्याइन्छ।
यता हेर त। ओ my God, अनि के के देख्नुपर्छ। अहिले चाहिँ हामी यहाँ पनि सबै फ्यामिली फोटोसुट गर्दैछौँ। र गाइज वर्तमान कस्तो लाग्यो त त्यो देखेर खिच्दिने। अब चाहिँ आजै वर्तमानको दिन यो चाहिँ सबै निकालिसकेको छ, किनभने यतापट्टिको घरमा फेरि भोलि वर्तमान रहेछ, त्यही भएर आज चाहिँ यहाँ हतार हतार निकालिसकेको छ। र वर्तमान पनि सक्यो गाइज। वर्तमान केटा यता छ अर्को ड्रेसमा। ल भिडियो यहीँ एन्ड गरौँ न त भिडियोलाई। अब यही हो भ्लग, हाम्रो वर्तमानको भ्लग होइन।
अब हाम्रो वर्तमान सकिसकेको छ, अब पैसा गर्न बाँकी छ।
पैसा सैसा गर्नेको भोलि भ्लग आउँदैन अब। ला के गरेको रोज। ल मम्मी वर्तमान सक्यो होइन त?
ए रमाइलो भएर सक्यो, एकदम राम्रो।
ल ल ल
यहाँ सुन्नु न, तपाईँले त्यो रोटी कसलाई कसलाई दिनु?
आमा वर्तमान सक्यो होइन?
त्यो 50 रुपियाँ दिनुलाई दिनु,
आमा मलाई दिएको किन दिनु?
तँलाई चाहियो।
आमाले दिनुभएको फेरि। अब त यस्तै हो, एउटीलाई दिएपछि सबैलाई दिनुपर्छ। आमा कस्तो भयो त आजको दिन?
राम्रो भयो।
आमा सकिने। यता चाहिँ के गर्नुभएको आन्टी? सब्जी पुगेन छोरी, सब्जी बनाउन लागेको। यस्तो छ यहाँनिर चाहिँ। यो जुरो पनि मैले बनाइदिएको। अब यहाँभित्र पनि अझै गरिरहनु भएको छ, खटिरहनु भएको छ। मैले चप्पल लगाएको छु, त्यही भएर म आउँदिनँ भित्र। जहिले तपाईँको ठाउँ त्यही हो।
गई पानी है भरेको, पानी है भरेको।
दैव संजोग रही वर्तमानमा भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार। रैलै सम्झनामा आउँछौ हजार।
नाच नाच छमछमी गरेर,
छमछमी गरेर
भुइँको धुलो
खोटाङ जिल्ला दिक्तेल बजार।
तपाईँ बुवाले पैसा दिनुभएको छैन बिर्सेर।
आमा यो चाहिँ हिजो यहाँ अस्ति यहाँ 84 गरेको ठाउँ पनि त्यस्तो निकालिसकेको छ। अब चाहिँ लगभग सबै कार्य सकिसकेको छ र यो भिडियो पनि यहीँ एन्ड गर्दैछु। Bye bye.